रेड टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। रेड टेलिभिजनको प्रस्तुति यो कार्यक्रम नाट्यशाला र म छु कृष्ण खड्का। नाट्यशालामा हामीले नेपाली नाटकको पेरिफेरीमा रहेर नेपाली रङ्गमञ्चको विगत, वर्तमान र भविष्यको बारेमा कुराकानी गर्दै आइरहेको यहाँहरूलाई जानकारी नै छ। हामी दसैँको मुखमा छौँ अनि यो दसैँको बेलामा युवा रङ्गकर्मीहरूको आफ्नो रङ्गकर्मको अनुभव के कस्तो छ भनेर कुराकानी गर्नेछौँ। आज मसँग कुराकानी गर्नको लागि युवा रङ्गकर्मी प्रतीक दुलाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ तपाईँलाई नाट्यशालामा।
नमस्कार, धन्यवाद यहाँलाई।
तपाईँलाई नाटक गर्ने मान्छे, नाट्यशाला भनेर नाम सुन्दाखेरि कस्तो लाग्यो?
हजुर, आफ्नै जस्तो लाग्छ, प्यारो लाग्छ, किनभने विगत 10-12 वर्षदेखि रङ्गमञ्च नाटक रङ्गमञ्च नाटक भन्दै यही क्षेत्रमा घुमिराख्दाखेरि यो त आफ्नै जस्तो लाग्छ।
विशेष गरी यो चाहिँ नाटक विशेष मात्र कार्यक्रम हो, त्यो हामीले नाटककै कलाकार, नाटकको निर्देशक, नाटकको लेखक लगायतसँग कुराकानी गर्दै आइरहेछौँ। जीवन कस्तो चलिरहेछ रङ्गकर्मीहरूलाई यो प्रश्न सबैभन्दा सोध्न मजा आउने प्रश्न हो मेरो लागि पर्सनली भन्दा चाहिँ।
जीवन चलिरहेछ। अब अहिलेको लागि विगतमा अलिकति गाह्रा सङ्ग्रा अप्ठ्याराहरू थिए, अहिले केही स्मुथ हुन खोजिरहेको छ, एउटा बहावमा बगिरहेको छ। अब यस्तो रङ्गकर्मीहरूलाई एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि, सायद मेरो मात्र भोगाइ हो अथवा बुझाइ हो, जीवन भोलि के हुन्छ भन्ने कुरालाई आज चिन्ता लिएर चाहिँ नबसौँ, त्यसको लागि मेहनत चाहिँ गर्दै जाउँ, आफ्नो ठाउँ बनाउँदै जाउँ, बाटो पहिल्याउँदै जाउँ, फरक तरिकाले काम गरौँ भन्ने चाहिँ लाग्दो रहेछ। अनि यही मेसोमा दौडिरहेको छ जीवन।
सर्वप्रथम त अब यो दसैँको मुखमा छौँ हामी, होइन? तपाईँलाई दसैँ, तिहार, छठ यो तिनवटा सँगसँगै आउने भएको भएर यसको शुभकामना छ।
हजुर धन्यवाद, अनि हजुरलाई पनि।
अब नाटकको कुराकानीमा जम्मै तपाईँ एक हिसाबले राम्रै कमाउन सक्ने क्षेत्रको ज्ञान भएको मान्छे, होइन?
हजुर।
नाटकको कुरा गर्ने बित्तिकै पैसा जोडिहाल्छ क्या। हुन त हरेक पेसासँग जोडिन्छ पैसा त, तर जब नाटकको कुरा गरिन्छ अरू पेसामा चाहिँ पैसा जोडिँदाखेरि खुसी लाग्छ, नाटकको कुरामा चाहिँ जब पैसा जोडिन्छ दुःख लाग्दो हुन्छ। एक हिसाबले तपाईँ राम्रो इस्टाब्लिस भइसकेको व्यक्ति हुनुहुन्थ्यो, नाटकमा छिर्नुभयो। नाटकमा छिर्दाखेरि के के कुराले तपाईँलाई नाटकमा पहिला त रुचि जगायो, के कुराले तपाईँलाई यो क्षेत्रमा चाहिँ म आउनुपर्छ अथवा मेरो लागि यो राइट ठाउँ हो भन्ने जस्तो लाग्यो?
सर्वप्रथम त मैले रुचि जाग्नु अनि त्यस पछाडि यसैमा अलमल गर्नुको मुख्य कारण भनेको चाहिँ मेरो विगतलाई हेर्नुपर्छ मैले, किनभने म विगतमा यति फरवर्ड मान्छे होइन र म यसरी बोल्न सक्ने मान्छे पनि होइन। मलाई रङ्गमञ्चले धेरै कुराहरू दिएको छ, आर्थिक पाटो छुट्टै छ, तर म एकदमै इन्ट्रोभर्ट मान्छे, म बोल्दै नबोल्ने मान्छे हो। मेरो बालापन त्यसरी बितेको लाग्थ्यो। स्कुल पढ्दाखेरि साथीहरू धेरै एक्टिभ हुन्थे, म पछाडि बसेर हेरिरहेको थिएँ, मसँग बोल्न पनि आँट आउँथेन कि। अनि एउटा सानो घटना सुनाउँछु। म त्यतिखेर 8मा पढ्थेँ होला। 8मा पढ्दाखेरि गाउँकै दाईहरूले नाटक गर्ने भनेर भन्नुभयो। त्यसपछि त्यो टाइममा अब कसो कसो म पनि त्यो समूहमा परेँ, रहर थियो, म आफै कोठाभित्र चाहिँ आफै नाटक गर्ने, तर बाहिर चाहिँ मान्छेको अगाडि चाहिँ नबोल्न सक्ने, लास्टै लजाउने, एकदमै लजाउने। अनि त्यो बेलामा नाटकको रिहर्सल गरिराख्दाखेरि राति राति हामी अब दिनभरि काम गरिन्थ्यो, बेलुका साँझ भइसकेपछि 8-9 बजेपछि अनि रिहर्सलमा बसिन्थ्यो, बत्ती हुन्थेन, टुकी बत्ती बालेर अनि हामी रिहर्सल गर्थ्यौँ नाटकको। अनि गाउँका अग्रज बुढाबुढीहरूले त्यो बेलामा हाम्रो रिहर्सल हेर्नुभयो। अनि भोलिपल्ट गाउँमा हल्ला चलेछ, तेरो छोरो त यस्तो पनि गर्न सक्दो रहेछ नि भनेर चाहिँ भन्ने हल्ला चलेछ। कहिल्यै त्यस्तो देखाएको थिएन, गर्ला भन्ने त लागेकै थिएन, यस्तो गर्दो रहेछ तेरो छोरोले, गजब गर्यो नि भनेर मम्मीलाई सुनाउनु भएछ। मम्मीले घरमा सुनाउनु भयो। अनि यसो गाउँघरतिर आफू डुल्दा पनि गजब गरिस् तैँले भनिराख्दाखेरि त्यहाँबाट चाहिँ मलाई नाटकप्रति अलिकति आस्था जागेको। अनि पछि यहाँ आइसके पछाडि त्यो कुरालाई मैले आफूले अलिकति अब डर त लाग्थ्यो, तर बिस्तारै काम गर्दै जाँदाखेरि एउटा आफ्नो आफू जस्तै साथीहरूको सर्कल पाउँदाखेरि अनि प्र्याक्टिस गर्दै जाँदाखेरि ममा बोल्न सक्ने क्षमताको अभिवृद्धि, त्यस पछाडि कन्फिडेन्स होइन, त्यसपछि केही क्रिएटिभ कामहरूमा मैले आफूलाई समर्पित गर्न पाएँ अथवा त्यसमा चाहिँ अझ बढी चासो रह्यो मलाई। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले आफूलाई टोटल्ली यसैमा समर्पित गरेँ भनेको म हिजो जे थिएँ आज त्यो होइन रहेछ, मसँग नि एक खालको फरक काम गर्ने क्षमता रहेछ अथवा फरक तरिकाले काम गर्न रुचाउँदो रहेछु, अरू अझ पनि योभन्दा पनि यो विषयमा चाहिँ मलाई अझ बढी चासो लाग्दो रहेछ भनिसकेपछि अनि म फुलन यसैमा लागेँ।
नाटक चाहिँ अब विशेष गरी पहिलो कुरो त नाटक सिक्न पर्छ अथवा सिक्न पाइन्छ भन्ने कुरा कसरी थाहा पाउनुभयो?
यसको पनि छुट्टै घटना छ। मैले बिचमा बिर्सिसकेको थिएँ, +2 पास गरेँ। +2 पास गर्दाखेरि चाहिँ अलिक चञ्चल भइसकेको थिएँ म। अनि ब्याचलर्स +2 सकिसके पछाडि मैले मोबाइल हार्डवेयर सिकेँ। मोबाइल भनेको एउटा आफ्नो पेसागत हिसाबले अलिकति कमाइ पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सिकेँ अनि आफूले कामहरू पनि गर्न थालेँ। अनि bachelors first year, second, third year, bachelors third year पुगेपछि एउटा साथीले चाहिँ आरआर क्याम्पसमा चाहिँ नाटक सिकाउँदैछन् रे है भनेर मलाई उसले छुस्स सुनायो। म पढ्ने पशुपति क्याम्पस, अनि नाटक सिकाउँदैछ आरआर क्याम्पसमा, त्यो पनि माघको टाइम छ, त्यो जाँड बिदा हुन्छ नि, जाँड बिदा, अनि त्यो टाइममा चाहिँ त्यहाँ सिकाउँदै रहेछ। मैले चाहिँ मेरो कलेज छोडेर नाटक सिक्नतिर लागेँ म। त्यहाँ लगभग 15 दिनको कोर्स थियो होला त्यो। त्यो 15 दिनको कोर्समा म त्यहाँ नाटक गर्न गएँ, कलेज छोडिदिएँ। अनि त्यो 15 दिनको बिचमा अलिकति राम्रै गर्न सकिएछ। त्यस पछाडि स्पेस थिएटर भन्ने चाहिँ एकजना हाम्रो सुरेश चन्द सर हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई त्यहाँ अलि राम्रो गर्न सक्ने साथीहरूको एउटा समूह बनाएर चाहिँ 10-12 जना साथीहरूलाई लिएर जानुभयो। अनि त्यहाँबाट चाहिँ म फुलन, त्यसपछि रङ्गमञ्चमा अझ बढी चासो बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, अनि त्यतातिर अलमल गरियो। अनि त्यस पछाडि चाहिँ म रङ्गमञ्चमा जोडिएँ भनौँ त्यसरी।
12 वर्ष बित्यो अहिले आएर हेर्दाखेरि होइन, समग्रमा यो 12 वर्षको तपाईँको यात्रालाई इफ आज आएर मूल्याङ्कन गर्नु पर्यो भने तपाईँ आफैले कसरी मूल्याङ्कन गर्नुहुन्छ अथवा कसरी व्याख्या गर्नुहुन्छ?
मूल्याङ्कन नै त नगरौँ, मैले अघि पनि जोडेको थिएँ, मेरो बचपनको समयमा म कस्तो थिएँ र अहिले कस्तो छु। मैले मेरो व्यक्तिगत जीवनमा मैले धेरै परिवर्तनहरू महसुस गरेँ, पहिलो कुरा। दोस्रो कुरा भनेको म हिजो चासो लाग्थ्यो कसले के भन्ला कसले के भन्ला भन्ने खालको छुट्टै चासो हुन्थ्यो, तर अहिले त्योभन्दा पनि म आफू सही बाटोमा हिँड्नुपर्छ। यसले चाहिँ मलाई अलिकति आध्यात्मिक बोध गरायो भनौँ। म रङ्गमञ्चमा लागिसके पछाडि चाहिँ मलाई चाहिँ यसले आध्यात्मिक बोध गरायो भनौँ न, भनेको अलिकति आफूलाई चिनौँ, आफूलाई
आफैतिर फर्केर हेर्न सिकायो। जस्तो नाटक क्षेत्रमा प्रवेश गरिसकेपछि त्यसले नाटकमा लाग्ने व्यक्तिको व्यक्तित्व विकास सँगसँगै फरक फरक विषयको अध्ययनमा गर्ने कुराहरू छ होइन। अनि त्यसले एउटा समग्र, जस्तो तपाईँले नाटक गर्न त एउटा कलाकार हुनको लागि त तपाईँलाई सामाजिक समाजको कुराको ज्ञान हुनु पर्यो होइन, मनोविज्ञानको ज्ञान हुनु पर्यो, त्यस्तै अन्य विविध पक्ष, आर्थिक पक्षको ज्ञान हुनु पर्यो, राजनीतिको ज्ञान हुनु पर्यो, सबैको ज्ञान आर्जन गर्नुपर्छ। त्यसले एउटा समग्र व्यक्तिलाई चाहिँ एउटा असल व्यक्ति अथवा अझ धेरै सक्षम व्यक्ति बनाउन चाहिँ कस्तो भूमिका खेल्दो रहेछ तपाईँको आफ्नो व्यक्तिगत अनुभवमा र धारणामा?
यो रङ्गमञ्च भनेकै तपाईँको सामाजिक क्षेत्र हो भनौँ होइन। यसले चाहिँ समाजकै कथाहरू, समाजकै मान्छेहरूको अनुभव, इमोसन्स होइन, त्यो कुराहरूलाई प्रस्फुटन गर्ने, प्रस्तुत गर्ने र एउटा थेरापी पनि हो खास यो होइन। त्यो हुँदाखेरि समग्र सोसाइटी बुझ्नको लागि चाहिँ यो रङ्गमञ्च अथवा नाट्य क्षेत्रले चाहिँ अझ बढी भूमिका खेल्छ। विशेष गरी होइन, अब यो कलाको क्षेत्रमा विविध कलाका माध्यमहरू छन् होइन, साङ्गीतिक माध्यम छन्, त्यस पछाडि अभिनयको कलाको नाटकको छुट्टै माध्यम भयो, चित्रकला छ, त्यस पछाडि धेरै कुराहरू छ।
चित्रकला छ होइन, अन्य पक्ष साहित्य छ।
तर नाटकमा चाहिँ यो सबै कुराहरू आवश्यक छ भनेपछि यसले समग्र रूपमा चाहिँ तपाईँलाई बुझ्नुपर्छ भनेर चाहिँ सिकाउँछ। जस्तो अध्ययन पनि गर्नु पर्यो, किनभने स्क्रिप्ट पढ्नु पर्यो, स्क्रिप्ट पढिसकेपछि भावनात्मक हिसाबले त्यसको इमोसनहरू बुझ्नु पर्यो होइन।
पऱ्यो।
त्यो भावनात्मक इमोसनहरू बुझिसकेपछि त्यसलाई शारीरिक हावभावद्वारा मञ्चन योग्य बनाउनु पर्यो, अनि सँगसँगै त्यसमा म्युजिक, साङ्गीतिक पाटोहरू पनि हाल्नु पर्यो, जसले हेर्ने अडियन्सलाई पनि एक खालको फिलिङ्स दिन्छ। किन भन्दाखेरि विशेष गरी पछिल्लो समय मैले के महसुस गरेको छु भन्दाखेरि हामीले, तपाईँले पनि अनुभव गर्नुभएको होला, फिल्म पहिला नाटक हेर्नको लागि अडियन्सहरू कम थिए, अहिलेको समयमा नाटक हेर्ने अडियन्सहरूको सङ्ख्या बढ्दै गइरहेको छ र मान्छेहरूलाई यसमा चासो पनि बढ्दै गइरहेको छ र यसले दिने मान्छेहरूलाई छुट्टै अनुभव छ नि, यसले चाहिँ सामाजिक रूपमा पनि चेन्जेस गर्नको लागि फरक पार्छ होला कि। जस्तो यो नाटककै विषयलाई कुरा गर्दाखेरि नाटकका विभिन्न क्षेत्रहरू छन्, जस्तो सडक नाटकको भयो होइन, सडक नाटकहरूमा त्यसको छुट्टै पाटोहरू छन्, कचहरी नाटक भन्छ, किन सामाजिक रूपान्तरणको लागि नै निर्माण भएको एउटा विधा हो कचहरी नाटक होइन। यसले साँच्चीकै पनि सोसियल चेन्ज गर्छ र मान्छेलाई अलिकति दबाब पनि सिर्जना गर्छ कि एउटा मनोरञ्जनको माध्यमबाट एउटा विषयवस्तु उठान गरेर त्यो विषयवस्तुलाई चाहिँ चेन्ज गर्नको, रूपान्तरण गर्नको लागि, सामाजिक रूपान्तरण गर्नको लागि चाहिँ कसरी काम गर्ने भनेर चाहिँ एउटा यो तरिकाले काम गर्छ, एउटा रूपान्तरणको लागि भएको छुट्टै काम भयो भनेको। तपाईँले अघि जोड्नु भएको जुन प्रश्न छ, जस्तो सामाजिक आर्थिक बाटोहरू जोड्ने होइन, कसरी जोडिने भन्नुभएको थियो। आर्थिक बाटो चाहिँ अब यो व्यक्ति विशेषले सम्भव हुने कुरा होइन होइन, यसलाई चाहिँ अब वडा अथवा नगरपालिका अथवा राज्यको संयन्त्रबाटै चाहिँ काम हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा तपाईँले थोरै पहल गरेर, मैले थोरै पहल गरेर यो क्षेत्रमा लाग्ने मान्छेहरूको स्तरोन्नति विकासको लागि चाहिँ काम गर्न सकिन्छ अथवा भन्ने चाहिँ मलाई अलिक त्यति धेरै विश्वास छैन, किनभने हामीले भोग्दै आएको कुरा हो। विगत 12 वर्षदेखि अनुभव गर्दै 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 आउँदाखेरि हिजो जुन स्थानमा थिएँ आज पनि त्यही नै स्थानमा छु। म खुसी छु, तर होइन म दुःखी भएर यो कुरा भनिराखेको होइन, तर मैले व्यक्तिगत जीवनमा मैले अनुभव गरेको कुराहरू मैले यति बोल्न सक्ने पनि मलाई यही क्षेत्रले बनाएको भन्ने कुरामा विश्वास गर्छु म चाहिँ।
जस्तो रङ्गमञ्चको चाहिँ एउटा उद्देश्य भनौँ होइन नै छ, समाज रूपान्तरणको लागि रङ्गमञ्च भन्ने एउटा उद्देश्य छ। कहिलेकाहीँ मलाई त्यो नारा मात्रै भइसक्यो कि जस्तो पनि लाग्छ होइन। अब त्यसको आफ्नै दृष्टिकोण होला, सबैले आफ्नो तरिकाले बुझ्नु होला। पक्कै पनि समाजको विषयवस्तु उठान गरेर होइन, समाजकै कथाहरूलाई चाहिँ समाजमा घटेका घटनाहरूलाई प्रतिनिधि मानेर त्यसलाई बिम्बात्मक रूपमा प्रस्तुत गरेर समाजलाई त्यसबाट छुटकारा पाउने एउटा बाटो देखाउन सक्ने सम्भावना जहिले पनि रहन्छ नै। त्यो हुँदाहुँदै पनि हामी कहीँ चुक्यौँ। हाम्रो नेपालको राजनीतिको अभ्यास हेर्ने हो भने पनि तपाईँको कस्तो देखिन्छ भने तपाईँको कुरा, यदि तपाईँको कुरा नेपाल सरकारले अथवा नेपालको कुनै राज्यको कुनै संयन्त्रले तपाईँको कुरा सम्बोधन गर्नलाई एउटा सामूहिक रूपमा ठुलो आन्दोलन, जनआन्दोलन भनौँ होइन, त्यो ठुलो मात्रामा सहभागिता भएको आन्दोलन नभएसम्म एक हिसाबले तपाईँ हाम्रो कसैको पनि कुरा नसुनिने जस्तो एउटा वातावरण बनेको छ। यो बेलामा रङ्गमञ्चमा दर्शक बढ्नु भनेको पक्कै पनि रङ्गमञ्चले प्रभाव छोडिरहेकै हो। भनेपछि यति सशक्त माध्यम छ, तर यही माध्यम चाहिँ सरकारको नजरमा चाहिँ त्यो पावरफुल हतियार भनौँ अथवा त्यो माध्यमको रूपमा बनाउन नसक्नुमा चाहिँ समग्र रङ्गमञ्च क्षेत्र र यो क्षेत्रलाई नेतृत्व गर्ने व्यक्तिहरू कहाँ चुके होला जस्तो तपाईँको अनुभवमा छ? तपाईँ पनि त 10-12 वर्षदेखि यही क्षेत्रमा लागिरहनु भएको छ, भर्खरै भन्नुभयो म जहाँबाट सुरु गरेँ त्यहीँ पक्कै, अब त्यो त पक्कै पनि सही त होइन। फाइनेन्सियल हिसाबले हेऱ्यो भने तपाईँ त्यही अवस्थामा हुनुहुन्छ होला, तर तपाईँको ज्ञानको हिसाबले, तपाईँको अनुभवको हिसाबले तपाईँ त्यहाँबाट धेरै माथि त पुगिसक्नु भएको छ। र यो 12 वर्षको अनुभव हेर्दा चाहिँ हामी रङ्गकर्मीहरू चाहिँ कहाँ चाहिँ चुक्यौँ र सरकारले अझै पनि यो क्षेत्रको लागि स्पष्ट नीति दिन सकिरहेको छैन, यो क्षेत्रको संरक्षणको लागि एउटा पहल कदमी गर्न सकिरहेको छैन जस्तो लाग्छ।
देशमा विविध परिवर्तनहरू
भए राजनीतिक परिवर्तनहरू त होइन,
भए। यो परिवर्तन हुने क्रममा कलासँग जोडिएका मान्छेहरू सामाजिक रूपमा जनचेतना, जनयुद्ध सुरु हुने बेलामा गाउँ गाउँमा गएर चाहिँ होइन जनयुद्ध जो कर्मीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा जनचेतनामूलक कार्यक्रमहरू गर्ने अनि
सडक नाटकमा त्यो जन के अरे यो हाम्रो यो योद्धाहरूको भनौँ होइन, अथवा लडाकु पक्ष माओवादीको पनि, माओवादीको त्यो भित्र पनि एउटा सांस्कृतिक ऊ थियो के सङ्गठन
कलाकारहरू थिए त्यहाँ, त्यसरी बुझौँ सङ्गठन थियो होइन। मैले पनि हेरेँ त्यो, म स्कुल पढ्दाखेरि गाउँमा परेड खेल्दै एउटा गीत गाएर गीतमा चाहिँ उनीहरूले बन्दुक हातमा समाएर चाहिँ गरेको जोस छुट्टै आउँथ्यो होइन। प्रयोग त गरिएको हो नि त, कलाको प्रयोग गरिएको हो नि त होइन।
हो, यो माध्यमलाई प्रयोग गरिएको थियो।
यसले सामाजिक रूपमा मान्छेहरूलाई जागरण पनि लिएर आएको हो नि त, किनभने युद्धमा होमिनुको कारण पहिलो माध्यम नै यही थियो भन्ने मलाई चाहिँ म त्यो हिसाबले विश्वास गर्छु।
हो,
कसैले तपाईँलाई मुखले भनेको र जाउँ भनेकोहरूमा कोही पनि गएन होला। सामाजिक एउटा ठुलो समूहमा मासमा राखेर त्यो एउटा प्रोग्रामहरू देखाउँदाखेरि, त्यो अवस्थाहरू चित्रित गर्दाखेरि, त्यसलाई नाट्य भाषामा त्यसरी प्रस्तुत गर्दाखेरि एउटा हेर्ने अडियन्सहरूलाई एउटा जुरुक जुरुक बनाउने, जागरुक बनाएर युद्धमा होम्नको लागि यसले ठुलो भूमिका खेलेको जस्तो लाग्छ।
एउटा जनयुद्धको कुरा त छुट्टै भयो, त्यस पछाडि
यो हाम्रो समयको राजनीतिक परिवर्तनको कुरा हो।
परिवर्तनको कुरा भयो। अहिले पनि विभिन्न सडकमा चाहिँ आन्दोलन गर्न चाहिँ विविध समूहका मान्छेहरू आइराख्दाखेरि उनीहरूको तरिकाहरू के के हुन्छन्? एउटा हाम्रो एउटा शैली छ, एउटा गलत शैली छ। त्यो गलत शैली भनेको चाहिँ के हो भने हामी जहिले पनि सडक अवरुद्ध गर्ने, ढुङ्गा बाल्ने, ढुङ्गा हान्ने, टायर बाल्ने, त्यो कामहरू गर्छ।
गाडी नै जलाइदिने पनि छ।
त्यो सँगसँगै एउटा समूह छ जसले क्रिएटिभ तरिकाले विरोध गर्छ के, त्यो भनेको यही क्षेत्रको then हो जस्तो लाग्छ। किनभने फरक तरिकाले गर्नुपर्छ र फरक तरिकाले पनि हामी हाम्रो मागहरू सम्बोधन गराउन सक्छौँ भनेर मान्छेहरू गर्नुहुन्छ। हातमा कालो पट्टी बाँध्नु भनेको यो पनि क्रिएटिभ काम हो जस्तो लाग्छ क्या। त्यो सो तरिकाले टायर बालेको घरमा टायर बाल्ने मान्छेलाई हातमा पट्टी बाँधेर विरोध गर्नुपर्छ भन्ने ज्ञान अलिक कम आउँछ कि जस्तो लाग्छ मलाई। नआउने होइन, मैले फेरि विरोध गरेको चाहिँ होइन, होइन। अनि सँगसँगै अस्ति हाम्रो शिक्षकहरूको आन्दोलन थियो, उहाँहरू सडकमा सुतेर आन्दोलन गर्नुभयो, विरोधको एउटा फरक परिभाषा त्यहाँबाट पनि आयो नि, हैन। यस्तै यस्तै खालको कामहरू चाहिँ यो एउटा क्रिएटिभ काम हो र कला अनि नाटक भन्यो भने एउटा क्रिएटिभ काम हो, हैन। अनि तपाईँले राज्यले कसरी हेर्नुपर्छ अथवा हामी कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ कहाँ हो भन्दाखेरि यो हामी व्यक्ति हाम्रो त हाम्रो त्यो ठाउँमा पुग्नै बाँकी होला हामी, हैन। र हाम्रा अग्रजहरू सङ्घर्ष गरेर आउनुभयो कि अहिलेको जुन माहौल बनेको छ त्यो माहौल चाहिँ उहाँहरूले सिर्जना गरिदिनु भएको होइन, यो माहौल उहाँहरूले सिर्जना गरिदिनु भएको।
हो, पक्कै पनि।
हामी नाटक गर्न सक्ने र अहिले जुन हिसाबले हामी अलिअलि बाँच्न सक्ने बनेका छौँ त्यो उहाँहरूले सिर्जना गर्नु उहाँको then हो। तर जति गर्नु पर्थ्यो त्यति हुन नसकेको हो भन्ने दुःख चाहिँ मलाई पनि छ। जस्तो एउटा राम्रो स्थानमा पुगेको एउटा हाम्रो आदरणीय गुरुहरू सबैजना धेरैजना हुनुहुन्छ, होइन, विभिन्न नाटकहरूका गुरुहरू हुनुहुन्छ। उहाँहरूले पछिल्लो समय उहाँहरू अलिक सुस्ताउनु भएको हो कि, किन उहाँले हामीलाई उत्पादन गरिसकेपछि आफ्नो छोरा आफ्नो छोरीको भविष्यको लागि आफ्ना बाबुआमाहरूले कतिको योगदान पुर्याउँछन्, होइन। त्यो योगदान मैले अब भोकै बस्नु त भनेको छैन, तर पनि त्यो हिसाबको योगदान अथवा राज्यलाई पहल कदमी गर्नको लागि तिमीहरूले यसो यसो गर्न सक्छौ भनेर हामीलाई मार्गनिर्देश गरिदिए अथवा बाटो देखाइदिए, होइन। त्यसको लागि उहाँहरू उभिदिए हाम्रो लागि, आफ्ना सन्ततिहरूका लागि, आफूले काम गरेको क्षेत्रको लागि। हामी पनि अलिकति अगाडि बढ्न सक्थ्यौँ कि अथवा हामीले पनि पहल गर्न सक्थ्यौँ कि भन्ने हो। अहिले पछिल्लो समय रङ्गमञ्चमा ठुलो चासो बढेको छ र रङ्गमञ्चमा मान्छेहरू एकदमै आइराखेका छन् सिक्ने, हेर्ने, होइन, सिक्नको लागि पनि, किनभने व्यक्तित्व विकासको कुरा छुट्टै छ। किनभने साँच्चै रूपमा मान्छे किन आउँछ भन्दाखेरि मान्छेलाई अनुभव भइसकेको छ कि यसले परिवर्तन ल्याउँछ, अवश्य परिवर्तन ल्याउँछ भन्ने कुराको अनुभव भइसकेको छ, होइन, व्यक्तिगत जीवनमा। किनभने यही पेसा नाटक नै गर्नुपर्छ भन्ने छैन, फरक पेसामा पनि तपाईँले क्रिएटिभ तरिकाले कसरी काम गर्न सक्नुहुन्छ भनेर उनीहरूले सोच्न सक्छन्। त्यो भएको कारणले गर्दाखेरि नाटकमा नलागे पनि सिकेर त्यो तरिकाले उनीहरू अर्को पेसा अपनाएर पनि जीवनयापन गर्नको लागि, आफूलाई सन्तुष्ट बनाउनको लागि त्यसरी पनि मान्छेहरू आउँछन्, होइन। यो तरिकाले चाहिँ अहिले नै त म भन्दिनँ, तर समय आउला, होइन, पहल कदमीको कुराहरूमा पनि अब अलिकति चुकेको चाहिँ हो, हाम्रो समूह पनि चुकेको। राज्यले त पछिल्लो समय एउटा औजारको रूपमा मात्रै प्रयोग गरेको हो, यो कुरामा त ढुक्क भए हुन्छ। खोइ त यदि राज्यले चाहने हो भने खोइ त हाम्रा नाच गर्छन्, हाम्रो प्रज्ञा प्रतिष्ठानहरू छन्, त्यसलाई चाहिँ खोइ स्तरोन्नति गरेको, खोइ नाटक मञ्चन गरेको, खोइ चाहिँ नि कलाकारहरू मागेको।
अझ तपाईँ त्यसमा जोडौँ, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानै छ अहिले, होइन?
हजुर
त्यो प्रज्ञा प्रतिष्ठानमा पनि अब केही काम त भइरहेको होला, हामीले देख्ने गरी अथवा नाट्यको रङ्ग युवा यो नाटक रङ्गकर्मीहरूको प्रत्यक्ष नजरमा आइसक्ने गरी चाहिँ त्यस्तो उपलब्धिमूलक काम नभएको चाहिँ सत्य हो। त्यसमा केही होला भन्ने आशा त राख्नु पर्यो। अनि अब जस्तै यो नाटक गर्दै जाने क्रममा यो समाज रूपान्तरणको विषयमा हामी अलिकति जाऊँ। तपाईँ आफै पनि नाटक लिएर देशका विभिन्न ठाउँहरूमा पुग्नु भएको छ, होइन?
हजुर
एक त तपाईँले अघि आफ्नो अनुभव सेयर गर्नुभयो कि म चाहिँ यो एक प्रकारले माओवादी जनयुद्धमा प्रयोग भएको नाटकको शैलीले पनि आम रूपमा त्यति बेलाको त्यो युद्धमा होमिनको लागि आम जनमानसलाई प्रभाव पारे भन्ने। तपाईँ आफै चाहिँ लिएर नाटक लिएर जाँदा, जस्तो सडक नाटकहरू लिएर तपाईँ विभिन्न जिल्लामा पुग्नु भएको छ, त्यहाँ पुग्दाखेरि त्यो नाटक हेरिसकेपछि चाहिँ तपाईँहरूले जुन विषयमाथि नाटक गर्नुहुन्थ्यो त्यो विषयप्रति चाहिँ त्यहाँ उपस्थित जनताको चाहिँ अथवा त्यहाँ उपस्थित त्यो दर्शकहरूको प्रतिक्रियामा चाहिँ त्यो कस्तो खालको प्रभाव चाहिँ तपाईँहरूले देख्नुभएको थियो? जस्तो तपाईँ त कचहरी नाटक ठ्याक्क अहिले भन्नुपर्दा कचहरी अझ विशेष हो, होइन?
हजुर।
कचहरी नाटकको शैली पनि अलिकति खुलाइदिनु, तपाईँ आफैले गरेको अनुभव भएर त्यसको प्रभाव चाहिँ कसरी पर्दो रहेछ भन्ने कुरा एउटा तपाईँले इक्जाम्पल त भनौँ न कस्तो पाउनु भएको छ तपाईँ आफै हिँड्दा चाहिँ?
कचहरी नाटकको विषयमा कुरा गर्दाखेरि चाहिँ कचहरी चाहिँ यस्तो नाटक हो, सुरु हुन्छ, आदिबाट सुरु हुन्छ र मध्यमा गएर नाटक रोकिन्छ, जहाँ चाहिँ एउटा पिकाहरू हुन्छ, एउटा थिच्ने पक्ष एउटा थिचिने पक्ष हुन्छ, त्यहाँ चाहिँ एउटा समस्या भइरहेको हुन्छ। हामी जहिले पनि यदि मैले तपाईँलाई जित्न सकिनँ भने मैले तपाईँलाई पिट्ने हाम्रो प्रचलन छ र मैले जित्छु क्या तपाईँको लागि, तर त्यो त हाम्रो समाधानको पाटो हुँदै होइन। कसैमाथि हातपात गर्नु, कसैलाई चाहिँ पिट्नु, पिटेर जित्नु भन्दा पनि
अथवा जबरजस्ती लाद्ने भनौँ न।
लाद्नु होइन, त्यो कुरा चाहिँ हामी आपसमा बसेर कसरी सहमत, हामीले भाषै कसरी भनेको आम समुदाय बसेर चाहिँ कसलाई न्याय दिने, कसरी न्याय दिने, गल्ती कसको हो र दोषीको हो होइन, दोषीको हो र चाहिँ अर्को के अरे हामी के भन्छ निर्दोषको हो होइन, त्यो विषयमा चाहिँ बहस बसेर चाहिँ हामीले न्याय दिने एउटा प्रचलन जुन हाम्रो नेपाली कल्चरमा पहिला थियो होइन, अहिले पनि कतिपय ठाउँमा छ त्यो कुरा।
निर्दोष।
यसलाई चाहिँ नाटकको माध्यमबाट चाहिँ हामी एउटा ठाउँमा पुगिसके पछाडि हामी नाटक रोक्छौँ र नाटक रोकिसकेपछि आम दर्शकहरूले हेरिरहेको जुन अवस्था छ त्यो अवस्था हामी सोध्छौँ। बिचमा एउटा न्यारेटर आउँछ होइन, एउटा न्यारेटरले चाहिँ तपाईँले नाटक हेर्नुभयो, तपाईँले नाटक हेरिसकेपछि यहाँ दोषी को छ र निर्दोष को छ, यदि दोषी ऊ छ भने उसलाई कसरी सम्झाउने, एउटा निर्दोष व्यक्तिले उसले कसरी न्याय माग्ने, त्यो एउटा त्यो माहौलमा हामीले काम गरिसके पछाडि निर्दोषलाई पनि सोसाइटीले नै भन्छ त्यहाँ होइन, यो कुराहरू गरेर चाहिँ अब यदि सबै कुराहरू गरिसकेपछि र दोषीलाई पनि बाध्य परिसकेपछि उसले उसलाई न्याय दिन्छ। न्याय दिइसकेपछि हाम्रो एउटा पछिल्लो समय चाहिँ नाटक कचहरीमा चाहिँ त्यति गरिसकेपछि हामी दोहोऱ्याएर जाँदैनौँ सोसाइटीमा। सोसाइटी चेन्ज गर्नको लागि कचहरीको मेन एउटा तरिका भनेको चाहिँ त्यो गरिसकेपछि हामी फर्दर 6 महिना 1 वर्षपछि फेरि हामी त्यही सोसाइटीमा जान्छौँ र त्यस्तै खालको अर्को नाटक मञ्चन गरेर सोसाइटी चेन्ज भयो कि भएन त भनेर हामी फेरि अर्को प्रश्न गर्छौँ।
त्यो चाहिँ एक हिसाबले सर्वे जस्तो हो।
सर्वे सँगसँगै त्यहाँ आम मानिसले लाज पनि हुन्छ कि यदि चेन्ज भएको रहन्छ भने के त,
उनीहरूले नै निकालेको सोलुसन हो
हिजो उनीहरूले निकालेको सोल्युसन हो नि त त्यो।
यो।
भनिसकेपछि अब फेरि हामी त्यो ठाउँमा जाँदा खोइ त परिवर्तन भयो भन्दाखेरि त ती आम मानिसले कस्तो प्रतिक्रिया दिने, उनीहरू लाज हुन्छ भने बाध्य भएर पनि त्यो सोसाइटी चेन्ज गर्नको लागि उनीहरूले पहल गर्छन् होइन।
त्यो चाहिँ ऊ भयो। तर तात्कालिक प्रतिक्रिया चाहिँ कस्तो पाउँछ? अब यो सर्वेको उसमा त हामी चुकेका छौँ भनेर तपाईँले स्वीकार सक्नुभयो, तर तात्कालिक रूपमा चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ जस्तो कति उदारवादी भएर अथवा हामी प्रगतिशील भन्छौँ नि होइन, प्रगतिशील भनेको अहिले फेरि अर्को एक हिसाबले अहिले डलरेको ट्याग लागिहाल्ने बेर लाग्दैन यो विषयमा प्रवेश गर्ने बित्तिकै, तर त्यो होइन, एउटा विचारको हिसाबले परिवर्तनलाई स्वीकार गर्न सक्ने क्षमता भएको एउटा समूह निर्माण गर्नु बन्दैछ, त्यसलाई प्रगतिशील भनेर बुझ्यौँ हामीले चाहिँ।
हो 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 होइन। अब यो ठाउँमा मैले अनुभव गरेको कुरा चाहिँ के हो भन्दाखेरि एउटा जाँड खाने सोसाइटीमा गयो, मानौ त्यहाँ वरिपरि भएका मान्छे जाँड खाने छन्, हामीले त्यति विषयमा नाटक देखायौँ र नाटक रोकिसकेपछि यो मान्छे जाँड खायो बिरामी हो ठिक हो भनेर हामी क्वेसन गर्छौँ। जाँड खाने मान्छेले नि भन्दैन कि, भन्छ कि होइन जाँड खानु ठिक होइन भन्छ।
होइन,
के गर्नु पर्यो त? उसैले सोल्युसन दिन्छ, ऊ जाँड खाइरहेको छ, हल्ली नै रहेको छ, उसले सोल्युसन दिन्छ, यो गर्नु पर्यो, यो छोड्नको लागि यसो यसो गर्नुपर्छ यसले भनेर चाहिँ उसले सोल्युसनको बाटोहरू देखाउँछ।
छोड।
ल ठिक छ, हामी 6 महिनापछि फेरि आउँछौँ, अब तपाईँहरूले नै भन्नुभयो यसलाई यसो गऱ्यो भने चाहिँ यो समाज चेन्ज हुन्छ, उसले पनि त्यो छोड्छ भन्ने कुराहरू। अब हामी 6 महिनापछि आउँछौँ, यो सोसाइटीमा भएका आम मानिसहरूले चाहिँ यो कुरा छोड्नको लागि त्यो प्रयास गर्नुहुन्छ गर्नुहुन्न, फेरि हामी हेर्छौँ भनेर चाहिँ हामी आउँछौँ। अब एक खालको दबाब त आफूले भनेको कुरामा आफै अटेरी गर्ने हो भने त त्यो अब कसैको केही लाग्दैन, तर पनि उसलाई कता कता त घोच्छ नि त, मैले बोलेको कुरा मै खाइरहेको छु भनेपछि म त चेन्ज हुनुपर्छ अलिकति भन्ने महसुस त हुन्छ नि त। त्यो हिसाबले अलिकति उसले प्रयास त गर्छ कि भन्ने हो। र कतिपय ठाउँमा यो चेन्जेसहरू पनि भएको छ, किनभने यो जाँडखाने केसलाई मात्र भएन कि आम सोसियल चेन्ज, मान्छे मान्छे बिच हुने द्वन्द्वका कुराहरू, मान्छे मान्छेबाट सिर्जित फोहोर मैलाका कुराहरू होइन। फेरि यो प्रकृति बिचमा चाहिँ कसरी गर्न मिल्दैन, प्रकृतिले गर्ने अब दुर्घटनाहरू अथवा प्रकृतिले गर्ने के भन्छ त्यसलाई प्रकोपहरू, प्राकृतिक प्रकोपहरूको विषयमा चाहिँ कचहरी गर्न सकिँदैन, तर त्यसको लागि जनचेतना चाहिँ जगाउन सकिन्छ होइन।
त्यो जनचेतना यस्तो प्रकृतिसँग पो सकिँदैन होला, तर प्रकृतिसँग बस्नको लागि मान्छेले अपनाउन सक्ने उपाय, सुरक्षाका उपायहरूमाथि त फेरि त्यो अर्को बहस गर्न सक्छ,
हो, अर्को बहस गर्न सक्यो। त्यसमा चाहिँ हामीले सोसाइटी चेन्जै त गर्न सक्दैनौँ भने प्रयास गर्दा गर्दै नै कहिलेकाहीँ प्रकृतिले त आफ्नो तरिकाले काम गरि नै हाल्छ होइन।
गरिरहन्छ।
हामीले अटेर गऱ्यौँ भने त्यो त गरिहाल्छ, तर हामीले त्यसमा चाहिँ सूचना जगाउने हो, त्यसमा चाहिँ कचहरी नै गर्नुपर्छ भन्ने चाहिँ अरू माध्यमहरू पनि छन् त्यसको लागि चाहिँ। विशेष कचहरी माध्यम भनेको चाहिँ तपाईँ र म बिचको द्वन्द्वलाई चाहिँ कसरी
सामूहिक रूपमा बसेर अनि सही ढङ्गले पनि भनौँ एक हिसाबले होइन, र सबैको स्वीकारोक्ति भनेको हामी अहिले बहुमतको कुरा गर्छौँ होइन, बहुमत बहुत चर्चामा हुन्छ अहिले त सरकारले गर्दाखेरि पनि।
सहज तरिकाले। हजुर, हजुर,
अनि यो नाटकले समाज रूपान्तरणको लागि रङ्गमञ्च भन्ने एउटा यो जुन उद्देश्य राखेको छ, यो उद्देश्य पूर्ति गर्नको लागि चाहिँ रङ्गमञ्च कतिको सक्षम छ जस्तो लाग्छ तपाईँलाई आफैलाई आफ्नो अनुभवमा? यसमा फेरि फलानुले यो गर्यो, ढिस्कानुले यो गर्यो भनेर कसैलाई आरोप लगाउने भन्दा पनि तपाईँले गरेको काम र त्यो कामले दिएको प्रतिफलको आधारमा तपाईँको अनुभवमा।
रङ्गमञ्च सक्षम त छ सामाजिक रूपान्तरणको लागि। एउटा जुन योजना सरकारले बनाएको छ होइन, गर्नुपर्छ भनेर गरेको त छैन। हाम्रो काम कारबाही त तपाईँहरूलाई थाहा नै छ होइन, गरेकै छैन। यदि सरकारले जिम्मा दियो र त्यो हिसाबले काम कारबाहीहरू अगाडि बढायो भने पक्कै पनि सम्भव छ। अहिले पछिल्लो समय त हेर्नुहोस्, तपाईँको एउटा गाउँतिर गएर हेर्नुहोस्, एउटा यही सहरलाई पनि हेर्दा भयो होइन, आम युवाहरू विदेश पलायनको क्रममा छन्, बालबालिकाहरू मोबाइल एउटा ग्याजेटहरूमा लिप्त छन्।
यो सबैभन्दा ठुलो समस्या।
उनीहरूलाई अहिले साथी सर्कल पनि चाहिँदैन। हामी त हुर्कँदा कसरी हुर्कन्थ्यौँ, धुलो माटो खेलेर हुर्कन्थ्यौँ, हामीलाई साथीहरूको समूह चाहिन्थ्यो, हामी आपसमा जुत्थ्यौँ पनि, आपसमा झगडा पनि गर्थ्यौँ, आपसमा नयाँ नयाँ कुराहरूको क्रिएटिभ पनि गर्थ्यौँ, हामी आफै घर बनाउँथ्यौँ। अहिलेको बच्चाहरू ग्याजेटमा पब्जी खेलेर समय बिताउँछन् होइन।
अहिले त यस्तो अवस्था आइसक्यो कि बच्चालाई खाना खुवाउनु पऱ्यो भने पहिले त्यो उसलाई भोक लागिरहेको हुन्छ तैपनि खाना खाँदैन, मोबाइल हेरेपछि मात्रै खाना खाने खालको एउटा यो एउटा ठुलै समस्याको रूपमा तपाईँले अहिले दुईवटा उठाउनु भयो होइन, एउटा वैदेशिक रोजगार र अर्को यो ग्याजेटको,
हजुर, यो कुरा मैले किन जोडेँ भन्दाखेरि चाहिँ रङ्गमञ्च एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँले आफ्नै हामीसँग अप्सनै देख्दैनौँ कि हामी यदि बाहिर भयो भने, तर यहाँ हुँदाखेरि चाहिँ हामी अप्सन खोज्न सक्छौँ कि यो भएन भने यो तरिकाले त काम गर्न सकिन्छ कि भनेर हामी प्रयास गर्छौँ, पहल गर्छौँ होइन। अनि अर्को भनेको बालबालिकाको केसमा पनि के हो भन्दाखेरि हामीले बालबालिकाको दिमागमा बच्चैदेखिबाट क्रिएटिभ काम, कलाको माध्यमबाट चाहिँ तिम्रो भाषाको संरक्षण गर, तिम्रो संस्कृतिको संरक्षण गर,
अथवा बुझ मात्रै भनौँ, अहिले संरक्षण पछिको पाटो होला, तर त्यो विषयमा चाहिँ ज्ञान चाहिँ प्रदान गरौँ।
हो
र अल्टरनेटिभ मोबाइलको साटोमा जस्तो तपाईँले अहिले भन्नुभयो भने तपाईँ धुलोमा खेल्नुहुन्थ्यो, तपाईँले मोजालाई फुटबल बनाएर खेल्नुभयो होला, डन्डी बियो खेल्नु, गेमको साटोमा अरू पनि चिजहरू छन् जसले चाहिँ एक्सप्लोर गर्दाखेरि व्यक्तित्वमा पनि ठुलो भूमिका खेल्छ भन्ने खालको चिजहरूलाई पनि जोडेर भनौँ न जस्तो लाग्यो मलाई यसमा चाहिँ।
धेरै खेल त्यो कुरा त सँगसँगै आउँछ। जस्तो मैले अघि नै भनिहालेँ, जस्तो बालबालिका भनेको हाम्रो उद्देश्य के छ, हाम्रो परिवार बा आमाको उद्देश्य के छ भन्दाखेरि चाहिँ छोराले पढोस् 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 पढोस्, 10 कक्षा 12 कक्षा पढोस्, त्यसपछि एउटा काम गरोस्, अनि त्यसपछि एउटा काम गरोस् अथवा बाहिर जाओस्।
जिपिएमा ध्यान
यदि यहाँ केही गर्न सक्यो भने गरो, गर्न सकेन बाहिर जाओस् भनेको पढाइसँग उसले जे विषय पढेको छ त्यो विषयसँग सम्बद्ध रहेर चाहिँ उसले त्यो काम गरोस् भन्ने त हाम्रो आम बा आमाको कसैको पनि मानसिक उसमा छैन होला जस्तो लाग्छ मलाई। किनभने पढ्ने एउटा त्यो एउटा बच्चाहरू काम भनेको पढ्ने हो, पढेर त्यो एउटा उमेरसम्म पुग्ने, त्यहाँ पुगिसके पछाडि चाहिँ कमाउनु पऱ्यो, 12 कक्षा पढेपछि कमाउनु कसरी हुन्छ, कमाउनु पऱ्यो, तिमी जेसुकै गर कमाउनु पऱ्यो, संरचना भयो।
यो चाहिँ समाजको संरचनै भयो,
अब हाम्रो काम भनेको के हो भन्दाखेरि मेरो पनि त्यही हो, मेरो पनि अवस्था त्यही नै हो। म त्यसै गरी नै हुर्केर आएको। जब म कलामा लागेँ अथवा यो क्षेत्रमा रङ्गमञ्चतिर आबद्ध भएर म रङ्गमञ्चमा धेरै केही कामहरू गरेँ, धेरै त नभनौँ केही कामहरू गरेँ र म देशका केही जिल्लाहरू पनि घुमेँ, लगभग 40-50 वटा जिल्लाहरू पनि घुमियो होइन। अनि घुम्दाखेरि सबै ठाउँमा देखेको कुरा त्यही नै हो। अब हामीले अहिलेको यो ठाउँमा गर्न सक्ने भनेको चाहिँ हामीले बालकहरूको विद्यार्थीहरूको चाहिँ एउटा मानसपटलमा चाहिँ समयदेखि नै भनेको 3-4 कक्षा पढ्न थालेदेखि नै एउटा छुट्टै एउटा कोर्स क्रिएट गरेर चाहिँ यो अतिरिक्त क्रियाकलापहरूमा फरक तरिकाले कसरी काम गर्ने, 10 कक्षा पढ्ने बेलासम्म तिमी एउटा कुरामा अब्बल हौ न, तिमीलाई बजाउन आउँछ भने बजाऊ, तिमीलाई केही सिप छ, तिम्रो केही गर्न सक्छौ भने त्यो सिप सिक,
अथवा तिम्रो इन्ट्रेस्टको उसलाई फलो गर्नको लागि एउटा माध्यम बनाऊ।
हो माध्यम बनाऊ र उसलाई त्यो खोजी कार्य गर्न पनि हामी सहयोग गरौँ के। हाम्रो उद्देश्य भनेको त्यही नै हो होइन। सँगसँगै जस्तो कतिपय मान्छेहरू बोल्न डराउँछन् नि त, म पनि हिजो बोल्न डराउँथेँ नि त, अहिले म यतिको बोल्न सक्ने हुनुको प्रमुख कारण भनेकै रङ्गमञ्च हो। म हिजो खासै पढ्ने मान्छे पनि होइन, म एसएलसी पढ्न मन लाग्थ्यो तर आउँदैन थियो। तर जब रङ्गमञ्चमा लागेँ मैले केही किताबहरू पढेँ, पढ्नुपर्छ भन्ने एउटा कल्चरको विकास पनि मलाई गरायो। भनेको यसले मेरो दिमागमा केही ज्ञानहरू त थोपर्यो नि त। कतिपय कुराहरू यस्ता हुन्छन् कि जुन कुरा भन्न सकिँदैन तर अनुभव गर्न सकिन्छ होइन। एकजना मैले गुरुको भनाइ सुनेको थिएँ कि एउटा म अहिले शिक्षक पनि हुँ नि त, म एउटा केही स्कुलहरूमा पढाइ पनि राखेको छु, नाटकै पढाइराखेको छु।
तपाईँ तर नाटकै पढाइरहनु भएको छ होइन, यो पनि एउटा सफलताको कुरा हो त्यो भएर।
हजुर हजुर, अब यो लामो अनुभवपछि एउटा गऱ्यो, केही कामहरू गरिराखेका छौँ। अब हेर्दै जाउँ हामी कहाँसम्म पुग्छौँ, भोलिको ग्यारेन्टी त छैन। तैपनि मैले एउटा गुरु एकजना व्यक्तिले भनेको कुरा चाहिँ म अहिले सम्झिन्छु क्या। एउटा गुरुले भन्नुभएको थियो, म जे सिकाउँछु त्यो गर, तर म जे गर्छु त्यो चाहिँ नगर भन्नुभएको थियो क्या। मलाई यो कुराले साह्रै घत पार्यो क्या। हो नि त, एउटा गुरुले कति हन्डर खाएर आएर कुन अवस्थामा उसले कस्तो ज्ञान दिइराखेको हुन्छ, त्यो गुरुले भनिराखेको कुरा सही हुनसक्छ तर उसको भोगाइहरू फरक हुनसक्छ क्या। अब गुरुकै भोगाई भोग्ने हो भने त फेरि गुरु जस्तै हुनु त भएन, गुरुभन्दा माथि जानु पर्यो नि त। गुरुले भनेको कुरा अनुभवको आधारमा उसले कुराहरू सिक्छ र त्यो सिकेको कुराहरू चाहिँ त्यहाँबाट तिमीले तिम्रो अर्को जीवन स्टार्ट गर।
अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर पुग्न लाग्यौँ होइन।
हो।
अलिकति पकेटको कुरा गरौँ। पकेट थिएटर भनेर जुन काठमाडौँमा विशेष गरी सुविधा सम्पन्न सहरहरूमा केही सुविधा त्यो विभिन्न फेसिलिटीहरूसहित मञ्चन भइरहेको नाटकलाई चाहिँ होइन अब सबै समक्ष पुर्याउनुपर्छ भन्ने उद्देश्यले स्थापना भएको संस्था हो होइन।
ए ओके, हजुर
पकेट थिएटर खल्ती नाटक घर भनेर सुरु भएको छ। त्यसमा तपाईँ पनि आबद्ध हुनुहुन्छ, तपाईँहरू त्यसको उद्देश्यमा अहिले काम गर्दै हुनुहुन्छ होइन।
हजुर।
पकेट थिएटरलाई चाहिँ तपाईँले चाहिँ तपाईँको मुखबाट चाहिँ परिचय गराउनु पर्यो भने कसरी गराउनुहुन्छ?
यो पकेट थिएटर भनेको साधारण अर्थमै बुझौँ होइन, साधारण अर्थमै बुझौँ, खल्ती रङ्गमञ्च हो होइन। यो चाहिँ यसमा बजेट छैन, यसलाई चाहिँ मुभेबल बनाउने भनेर हुन त मण्डलाले पनि गरिराखेको छ मोबाइल थिएटर भनेर, उनीहरूको अलिकति ल्याभिस छ, अलिक ठुलो छ होइन।
जुनकिरी भनेर गरिरहेछ उनीहरूले, गाडीमा छ।
अनि तर हाम्रो चाहिँ त्यस्तो छैन, हामीले चाहिँ स्थानीय स्रोत साधनहरूकै प्रयोग गरेर होइन सामान्य तरिकाले एउटा प्रोसिनियम थिएटर, यो बन्द रङ्गमञ्च होइन, बन्द रङ्गमञ्चलाई चाहिँ कसरी एउटा ग्रामीण भेगमा चाहिँ देखाउन सक्छौँ, एउटा भनौँ एउटा कुनै समुदायमा गएर हामी सडक नाटक त सबै गाउँका मान्छेहरूले हेरिसक्नुभयो होला, कतिपय ठाउँमा नपुगेको पनि होला, त्यहाँ अब विविध अप्ठ्याराहरू होला नि त्यहाँको होइन। तर प्रोसिनियम थिएटर रङ्गमञ्च बन्द, हामी नाटक पढ्छौँ नि त स्कुलमा, हामी नाटक पढ्छौँ तर नाटक कस्तो हुन्छ देखेकै छैन भने त्यस्तो खालको अवस्था सिर्जना नहोस् आगामी पढ्ने विद्यार्थीहरूलाई भनेर चाहिँ हामीले पकेटको स्थापना गऱ्यौँ र हामीले दुई तिन ठाउँमा मञ्चन पनि गऱ्यौँ। दाङमा गऱ्यौँ, त्यस पछाडि हामी बुटवलमा गऱ्यौँ, त्यस पछाडि सिन्धुलीमा गऱ्यौँ होइन।
बुटवलमा गर्नु
सिन्धुलीमा त तपाईँ पनि हुनुहुन्थ्यो, हामीले गऱ्यौँ तर सफल हुन सकिएन, अब फरक पाटो छ।
असफल भइसकेको छैन भन्दा हुन्छ होला। सफल हुन भनेको चाहिँ लगातार काम हुनु मात्रै होइन, यो त विशेष तरिकाले डिजाइन भएको चिज हो। यसलाई त्यो समय त लाग्छ नि त, समय चाहिँ दिउँ, हतार नगरौँ, असफल भयौँ भन्न हतार नगरौँ भन्ने चाहिँ मेरो कुरा हो।
सफल असफल यो मानेमा कि हामीले त्यसलाई कन्टिन्यू गर्न सकेनौँ, एउटा सकिराख्यो, किनभने एक त हामीले नाम चाहिँ पकेट दियौँ तर दर्ता गर्न सकेका छैनौँ अहिलेसम्म।
सकिरहेको छैनौँ भनौँ न।
हामी यसको लागि प्रयास गरिराखेका छौँ र हाम्रो यो पकेटको उद्देश्य भनेकै एउटा ग्रामीण भेगमा गएर चाहिँ स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर अनि स्थानीय कला, स्थानीय भाषा, स्थानीय संस्कृतिहरूलाई चाहिँ उजागर गर्ने होइन, अनि त्यहीँको मान्छेहरूलाई त्यो कुराको पहिला सुरुमा अवगत गराउने, त्यस पछाडि उनीहरूलाई त्यही उनीहरूकै माध्यमद्वारा प्रस्तुति गर्न लगाउने र उनीहरूमा त्यो चेतना भर्ने र उनीहरूलाई त्यो समाज रूपान्तरणको लागि अनि सामाजिक अवस्थाहरूको आफ्नो भाषा संस्कृतिहरूको संरक्षणको लागि पहल पनि गर्ने भन्ने उद्देश्यले चाहिँ हामीले पकेटको स्थापना गरेको होइन। अनि सँगसँगै यदि गर्न सकिएछ, अब हाम्रो प्रयास त जारी छ अझै पनि, सकिएछ भने त्यो ठाउँको कला, भाषा, साहित्य, संस्कार, संस्कृति सबै कुराहरू छ, त्यसलाई चाहिँ राजधानी अथवा यहाँसम्म लिएर आउन सक्ने वातावरण सिर्जना गर्न सकिन्छ कि भन्ने चाहिँ हाम्रो उद्देश्य हो। अब हेरौँ भोलिको दिनमा कतिको सफल भइन्छ होइन। हामी गर्दैछौँ, गरिराखेका छौँ, प्रयास जारी छ।
अब समग्रमा तपाईँको अनुभवलाई हेरेर, आजसम्मको अनुभवलाई हेरेर भन्नुपर्दाखेरि नेपाली रङ्गमञ्चको भविष्य, रङ्गमञ्च समग्र रङ्गमञ्चकै भविष्य, त्यसभित्र तपाईँको भविष्य तपाईँले कस्तो देख्नुहुन्छ?
हजुर, यो निकै गाह्रो प्रश्न हो खासमा जस्तो लाग्छ मलाई चाहिँ। मलाई फेरि बोल्दै जाँदाखेरि कहिलेकाहीँ अलि धेरै पनि बोलिन्छ होइन। मुख्य कुरा भनेको चाहिँ मेरो भविष्य अन्यल नै छ होइन। म भोलि यहाँ हुन्छु हुन्न मलाई थाहा छैन, म आज यहाँ छु।
यो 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 अलिकति रोकेँ मैले तपाईँलाई। यो रङ्गमञ्चलाई लिएर मात्रै अन्यल हो कि साँच्चीकै सम्पूर्ण भविष्य नै अन्यल देख्दै हुनुहुन्छ कि तपाईँले रङ्गमञ्चभन्दा बाहिर कल्पनै गर्नुहुन्न भविष्यको?
अहिलेसम्म मैले रङ्गमञ्चभन्दा बाहिर सोचेको छैन। अब तपाईँको प्रश्नको एन्सर त्यहाँ भयो होला। र समग्र जीवनलाई त म कसरी लान्छु मलाई थाहा छैन, तर रङ्गमञ्चसँग जोडिराख्दाखेरि भोलि रङ्गमञ्च पेसामा लागेर अथवा होला मैले अब केही रङ्गमञ्चसँगै जोडिनुपर्छ भने कलाका विविध अरू माध्यमहरू पनि छन्, जस्तो रङ्गमञ्चसँगै अभिनय गरिसकेपछि एउटा फिल्म होला, सिरियल होला, म्युजिक भिडियो होला, के के होला, त्यो पाटोतिर पनि बाट त्यताबाट पनि इस्टाब्लिस हुन सकेला, फरक कुरा हो। तर त्यसको ग्यारेन्टी त मसँग छैन होइन।
छैन।
र त्यो बाटोमा त म छु, तर त्यहाँसम्म पुग्न सक्छु सक्दिनँ, मलाई भविष्यले कहाँ पुर्याउँछ, मेरो चाहिँ बाटो कहाँसम्मको हो होइन, त्यो मलाई चाहिँ पूर्ण रूपमा ज्ञान छैन। त्यही भएर भविष्यको बारेमा चाहिँ म अहिले यही गर्छु यही हुन्छ भन्ने त छैन। म अहिले एउटा शिक्षकको रूपमा होइन विद्यार्थीहरूलाई नाटक पढाइराखेको छु, जीवन पढाइराखेको छु भनौँ होइन, उनीहरूलाई अनुभव गराइराखेको छु, उनीहरूको व्यक्तित्व विकासमा मैले कलाको माध्यमबाट केही सरसहयोगहरू गरिराखेको छु होइन। अब हेर्दै जाउँ आगामी दिनमा मैले अब त्यो कुरा कतिको, त्यो कुरामा म कतिको सफल हुन्छु, अब मेरो विद्यार्थीहरूले मैले भनेका कुराहरू, मैले सिकाएका कुराहरूले आफ्नो जीवन परिवर्तनमा कतिको काम गर्न सक्छन् अथवा कतिको आफूलाई बुझ्न सक्छन् अथवा मैले बुझाउन सक्छु। अहिलेको मुख्य प्रायोरिटी भनेको त्यो। सँगसँगै यो कलाको अर्को पाटो भनेको मञ्चन गर्ने, त्यस पछाडि आफै अभिनय गर्ने, आफै निर्देशन गर्ने होइन, यी कुराहरूमा पनि अब कतिको अगाडि बढ्न सकिन्छ त्यो समयले बताउँदै जाला। फेरि हाम्रो अर्को भेट होला पक्कै,
अन्तिममा मैले सोध्न छुटेको यो कुरा चाहिँ मैले भन्नु पर्थ्यो जस्तो लागेको कुराहरू केही छन्?
धेरै होलान् छुटेका कुराहरू, किनभने हामीले अहिले समग्र रूपमा कुरा गऱ्यौँ होइन, तर यो 12 वर्षको अन्तरालमा रङ्गमञ्चमा लागिसके पछाडि धेरै कुराहरूको अनुभव भइसकेको छ। भोके पेट पनि हिँडियो होला कति दिन। घरमा आमाले कहिलेकाहीँ सोध्नुहुन्थ्यो, बाबु के खाएर आइस् भनेर सोध्नुहुन्थ्यो, अँ खाजा खाएँ भनिन्थ्यो। त्यतिखेर त पैदल हिँडिन्थ्यो लगभग 2 घन्टाको, अब थिएटर पुग्नु पर्थ्यो, केही आशा जाग्थ्यो, त्यहाँ पुगेपछि त पक्कै के होला भन्ने लाग्थ्यो नि त। फेरि बेलुका रित्तै फर्केर आउनु पर्थ्यो निराश भएर। अनि आमाले सोद्धाखेरि अँ खाएँ भन्नु पर्थ्यो र अनि चुप्पो लागेर बस्नु पर्थ्यो। अब यदि यो मैले किन भनिराखेको छु भने आमा बा परिवारको स्वीकृति त थिएन नि त, आमा बाको रहर त होइन मेरो छोरो चाहिँ कलाकार बनोस् र चाहिँ खतरा काम गरोस् भन्ने त उहाँहरूको चाहना होइन। खतरा काम गरोस् चाहना हो, तर कस्तो भने कलाकार बनोस् भन्ने चाहना होइन कि
कलाकार नबनोस् भन्ने चाहना पनि थिएन होला, तर उहाँहरूको चाहना के चाहिँ हो भने आर्थिक रूपमा कम्तीमा एउटा स्टेबिलिटी चाहिँ होस् भन्ने चाहिँ हुनसक्छ।
थिएन। हो, त्यो हुँदाखेरि यो 12 वर्षको समयमा जीवनले भोगेका झिनामसिना धेरै कुराहरू छन्, अन्तरङ्ग कुराहरू छन्। कहिले रोइयो, कहिले हाँसियो होला, कहिले एकदमै प्रफुल्लित भयो अब त केही हुन्छ कि भन्ने एउटा जोस पनि आयो होला, फेरि एक ठाउँमा गएर पछारियो होला होइन। कति कामहरू गर्दा गर्दै अधकल्चो कामहरू छुटेका पनि छन् होइन। अनि त्यो सबै कुराहरू भोग्दै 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 जीवनले पाठ सिकाउँदै सिकाउँदै आइसके पछाडि अब अहिले यो ठाउँसम्म आइपुगेको छु, अहिले केही कामहरू गरिराखेको छु होइन। अब आज हामी यसरी केही कुराहरू गऱ्यौँ भने भोलि अर्को दिन आउला जतिखेर हामी फेरि काम गर्दै गर्दाखेरि त्यो कुराहरू पनि सेयर गर्ने समय आउला भन्ने लाग्छ। त्यही नै हो।
हुन्छ, समय दिनुभयो, आफ्नो केही धारणाहरू राख्नुभयो, त्यसको लागि धन्यवाद। छुटौँ।
हस्, यहाँलाई पनि धन्यवाद। सँगसँगै यहाँ लगायत हाम्रो रेड टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई बडा दसैँको हार्दिक शुभकामना व्यक्त गर्छु। सँगसँगै हाम्रो तिहार दीपावली पनि नजिक आउँदैछ, त्यसको पनि शुभकामना दिन चाहन्छु। यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, हजुरलाई पनि धन्यवाद।
हुन्छ, यो थियो प्रतीक दुलालजीसँग गरिएको कुराकानी। अर्को साता नयाँ अतिथिसहित उपस्थित हुने नै छु। त्यतिन्जेल तपाईँहरू आफ्नो ख्याल राख्नुहोस्। मौसम चिसो चिसो हुँदै आइरहेको छ, तातो पानी पिउनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। र चाडबाड आउँदैछ, विशेष त यो हाम्रो एउटा प्रचलन छ चाडबाडको बेलामा चाहिँ देखासेखी गर्ने, आफ्नो क्षमता अनुसार जे जसरी सकिन्छ। चाडबाडको उद्देश्य भनेको पारिवारिक एकता, सामाजिक एकता हुनु, टाढा बसेको परिवारसँग, समाजसँग टाढा बसेको मान्छेहरूलाई एक बनाउने एउटा अवसर हो। यसलाई एकताको उत्सवको रूपमा मनाऊँ, देखासेखीको रूपमा नगरौँ भन्दै दसैँ तिहारको शुभकामना। छठसम्मको भनौँ, म छठसम्म फेरि अर्को एपिसोड लिएर आइहाल्छु। त्यसैले अहिले दसैँको, बडा दसैँको शुभकामना भन्दै कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। अर्को साता फेरि उपस्थित हुने नै छु। हेर्दै गर्नुहोला रेड टेलिभिजन। नमस्कार।